प्रार्थनाले तपाईको जीवनको, तपाईको समस्याहरूमाथि विजयलाई ल्याउँछ अनि प्रार्थनाले चाहिँ सम्बन्धलाई बलियो बनाउँछ भनेर हामी सिक्न सक्दछौँ। प्रार्थना जब जब हामी गर्छौँ त्यसले हाम्रो र परमेश्वर बिचको सम्बन्ध चाहिँ एकदमै बलियो हुन्छ, एकदमै घनिष्ठ हुन्छ। अनि जब तपाईँ प्रार्थना बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर र शक्तिशाली घडीको निम्ति हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे र तपाईँहरू बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहे, किनभने परमेश्वरले हामीलाई यो शान्तमय समय र यो शक्तिशाली उपस्थिति दिनुभएको छ। र परमेश्वरको वचनमा हामीलाई यसरी पनि लेखिएको छ, तिमीहरू दुई कि तीनजना जहाँ मेरो नाउँमा भेला हुनेछौ म त्यो ठाउँमा आफ्नो उपस्थिति खडा गर्छु भनिकन प्रभुको सामर्थ्यले, प्रभुको प्रतिज्ञाले, प्रभुको शक्तिले घोषणा गर्नुभएको छ। त्यसकारण हामी दुई यसले बस्दै गर्दा यो भिडियो मार्फत पनि परमेश्वरले एउटा शक्तिशाली कार्यलाई खडा गर्नुहुनेछ र तपाईँको जीवनको बन्धन र दुष्टको हरेक अधिकारलाई प्रभुले विजय दिनुहुनेछ। अनि आजको दिनमा चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयलाई हामी लिनेछौँ कि प्रार्थनाको शक्ति र विश्वासले चाहिँ समाधानलाई ल्याउँछ भन्ने विषयलाई हामी सिक्नेछौँ। धेरैपल्ट हामी समस्यामा बसेका छौँ, विभिन्न प्रकारको तनाव हाम्रो जीवनमा छ, हामी विभिन्न प्रकारको बाधाहरूले झेलिएका छौँ, जता हेऱ्यो खाडल छ, जता हेऱ्यो निराशपन छ, जतातिर हेऱ्यो दुर्बलता छ, ऋणको बोझ, रोगको बोझ, शोकहरू छ, विभिन्न प्रकारका चिन्ता फिक्रीले हामीलाई सताइरहेको छ अनि विभिन्न प्रकारले हाम्रो शरीर चाहिँ तनावग्रस्त भएको छ। अनि आजको दिनमा चाहिँ यो परिस्थितिमा हामीले के गर्ने, कसरी हामी यसमाथि विजय हुन सक्छौँ अनि यो कुरालाई हामी लिनेछौँ। अनि आजको दिन परमेश्वरको वचनबाट प्रार्थनाको शक्ति र विश्वासले चाहिँ हरेक परिस्थितिमा समाधान ल्याउँछ भन्ने विषयलाई हामी सिक्नेछौँ। यो नौलो विषय होइन मेरो प्रिय मित्र, हामी सबैको जीवनको निम्ति एउटा महत्त्वपूर्ण विषय हो। हामी सबैले धेरैचोटि सुनेको हो, तर आजको दिनमा तपाईँलाई एउटा यस्तो चाबी दिनेछु, त्यो चाबीले तपाईँको जीवनको हरेक बन्धनमा, हरेक दुर्बलतामा एउटा नयाँ समाधानको बाटो खोज्छ भनिकन म विश्वास गर्दछु। किनभनेदेखि प्रार्थना र विश्वासले चाहिँ जीवनका सबै समस्याहरूमा चाहिँ एउटा समाधान खोज्ने चाबीको रूपमा काम गर्दछ र यी समाधानहरूले मानिसहरूलाई परमेश्वरसँग जोड्ने एउटा पुलको रूपमा पनि काम गरेको पाइँदछ। र यसलाई हामीले बाइबलले पनि भन्छ, बाइबलले बारम्बार देखाएको छ कि प्रार्थना र विश्वासले असम्भव देखिएका, हुन नसकिने मानिसको सोचभन्दा माथिको कुरा प्रार्थनाले गर्दै गरेको हामीले देखेका छौँ। हाम्रो जीवन आफै पनि हामीले किन यसलाई चिन्यौँ त भन्दा डाक्टरले हुँदैन भनेको, वैद्यले हुँदैन भनेको, संसारले हुँदैन भनेको सबै परिस्थितिबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। त्यो अवस्थाबाट परमेश्वरले हामीलाई उद्धार गर्नुभयो अनि आज तपाईँ र म परमेश्वरको साथमा छौँ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना र विश्वासले समाधानलाई ल्याउँछ। आजको दिन यो कुरालाई विचार गर्नुहोस्, यसलाई दोहोऱ्याउन थाल्नुहोस्। प्रार्थना र विश्वासले समाधानलाई ल्याउँछ, प्रार्थना र विश्वासले समाधानलाई ल्याउँछ। प्रभु मलाई यस कुरामा सिक्नलाई दिनुहोस्। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले हामीलाई प्रार्थनाको शक्तिको विषयमा हामी देखाएको हामी पाउँदछौँ। धेरैजना व्यक्तिहरूको जीवनीमा हामी त्यो कुरालाई देख्छौँ। जब हन्नाको जीवनमा उनको गर्भ रोकिएको थियो, हिजकेलको जीवनमा उनी मृत्युको मुखमा पुगिसकेका थिए, उनीहरू दुवैले गरेको चाहिँ के त भन्दा उनी परमप्रभुको मन्दिरमा गए, परमेश्वरसँग रुँदै धुरु धुरु रुँदै उनी परमेश्वरसँग प्रार्थना गरे भनेको हामीले देख्न पाउँदछौँ। जब प्रार्थना हुन्छ, प्रार्थनाले समाधान ल्याउँछ। हेर्नुहोस् है, जब हन्नाले प्रार्थना गरेका छन्, एकजना एली भन्ने त्यो समयको पुजारी हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा आउनुभयो। त्यहाँनिर धेरैवटा विवाद बातचित छ, तर अन्तमा गएर उहाँले के भन्नुभएको छ भने, छोरी तिम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ र तिमीले छिट्टै उत्तर पाउनेछौ। हेर्नुहोस् है मेरो प्रिय मित्र, प्रार्थनाले समाधान ल्याउँछ। अनि तपाईँको जीवनमा पनि, मेरो जीवनमा पनि जुन कुरामा हामी समाधान चाहिन्छ, हामी जुन कुरामा अल्झिरहेका छौँ, जुन कुराले हामीलाई चाहिँ एकदमै धेरै सताइरहेको छ, आजको दिन तपाईँको जीवनमा समाधान आउन सक्छ। अनि यो चाहिँ कसरी त भन्दा यो विश्वासको प्रार्थनाले। हेर्नुहोस् है मेरो प्रिय मित्र, प्रार्थना मात्रै गरेर हुँदैन। धेरै हामीले प्रार्थना गऱ्यौँ, धेरैपट्टि हामी बरबरायौँ, तर विश्वास हामीसित नभएको कारण, विश्वासको प्रार्थना नभएको कारण हाम्रो प्रार्थनामा सुनाइ नभएको हुनसक्छ। अनि मेरो प्रिय मित्र, विश्वासको प्रार्थना चाहिँ कसरी गर्ने त? बाइबल धर्मशास्त्रमा तपाईँले हन्नाको जीवनलाई हेर्नुभयो भने के भन्नुहुन्छ? जब उनी मन्दिरमा प्रार्थना गरिन्, घरमा गइन्, उनले के गरिन्? चिन्ता फिक्री के पनि सोचिनन्, उनी ढुक्क छन्। किनभने एलीले भन्नुभएको छ, अब तिम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ।
र तिमीले उत्तर पाउनेछौ। मेरो प्रिय मित्र, उनी यति धेरै ढुक्क भएको छ, यति धेरै निर्ढुक्क भएर परमेश्वरमा भरोसा गरेको छ। अनि त्यही भरोसा आज परमेश्वर पनि तपाईँ अनि मेरो जीवनमा चाहनुहुन्छ। किनभने हामीले येशूलाई नचिन्दै गर्दा चाहिँ हामीलाई त्यो विश्वास ठुक्क थियो, किनभने सुनेका थियौँ है, फलानु व्यक्तिले भनेको त्यो ठाउँमा पनि त्यसो भएको रे, उसको जीवनमा पनि त्यसो भएको। अनि तपाईँ पनि ढुक्क भएर आउनुभयो, म आज येशूमा आएँ भने मैले जीवनलाई पाउँछु। तपाईँ येशूमा आउनुभयो, तर येशूमा आइसकेपछि पनि हाम्रो दिन प्रतिदिनको जीवनहरूमा समस्या आएको छ। हामी दैनिक रूपमा हामी जिउने परिस्थितिहरू अर्कै भएको छन्। यो परिस्थितिमा नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनमा समाधान ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शान्तिलाई ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनको हरेक परिस्थितिबाट तपाईँलाई उठाउन चाहँदै हुनुहुन्छ। अनि त्यसको लागि गर्नुपर्ने एउटै कुरा प्रार्थना हो, जुन प्रार्थना चाहिँ हन्नाको जस्तो प्रार्थना, जुन प्रार्थना चाहिँ हिजकियाको जस्तो प्रार्थना। हिजकियाको प्रार्थना चाहिँ कस्तो थियो? उनी मृत्युको मुखमा थिए। अब परमप्रभुले नै यशैया अगमवक्ताद्वारा भन्नुभयो, जा गएर त्यसलाई भनिदिए अब यो मर्दैछ अनि तिमी मर्छौ, अब चाहिँ तिमीसित समय बाँकी छैन, तिमीसित सिद्धियो समय, अब तिमीले सबै कुरा मिलाऊ। तर हिजकिया राजा धुरु धुरु रुँदै प्रार्थना गरे, परमेश्वरसँग विलाप गरे अनि स्वर्गले उहाँको प्रार्थनालाई सुन्नुभयो र उहाँको निम्ति 15 वर्षको आयु थप्नुभयो भनेर बाइबलमा हामीले लेखेको पाउँछौँ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन्छु, प्रार्थनाले तपाईँको जीवनको, तपाईँको समस्याहरूमाथि विजयलाई ल्याउँछ अनि प्रार्थनाले चाहिँ सम्बन्धलाई बलियो बनाउँछ भनेर हामी सिक्न सक्दछौँ। प्रार्थना जब जब हामी गर्छौँ त्यसले हाम्रो र परमेश्वर बिचको सम्बन्ध चाहिँ एकदमै बलियो हुन्छ, एकदमै घनिष्ठ हुन्छ। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको बलियो सम्बन्धको कारण तपाईँको समस्या तपाईँबाट हटिजान्छ। अनि यसको लागि चाहिँ हामी संसारिक उदाहरण हामी हेर्न सक्छौँ नि, जस्तै चाहिँ एउटा हामी बाटोमा हिँड्दैछौँ, एउटा भुसिया कुकुर तपाईँलाई टोक्न आयो अथवा लखेट्दै आयो भने तपाईँको हातमा एउटा लौरो भयो भने के गर्छ? त्यो भुसिया कुकुर त्यो लौरो देखेर भागिहाल्छ है। अनि प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनमा नै त्यही लौरो जस्तै नै हो। तपाईँको मेरो जीवनमा समस्या हामीलाई खेदिरहेको हुन्छ है, त्यो भुसिया कुकुरले टोक्नको लागि खेदिएको हुन्छ, भुकिरहन्छ, खेदिपठाउँछ। तर एउटा लौरोलाई जब तपाईँले देखाउनुहुन्छ नि, त्यो लौरोको बल देख्दै गर्दा नि त्यो भुसिया कुकुर भागिजान्छ। त्यसरी नै प्रार्थना चाहिँ तपाईँ र मेरो निम्ति एउटा यस्तो शक्तिशाली हतियार हो, यो तरवार हो। जब यो तरवार तपाईँको हातमा, तपाईँको जीवनमा शैतानले देख्छ नि, त्यो तपाईँको जीवनबाट भाग्छ, मेरो जीवनबाट भाग्छ। त्यसकारण प्रार्थना र विश्वासले समाधानलाई ल्याउँछ। आज मेरो प्रिय मित्र, विश्वास गर्नुहोस्, यसलाई तपाईँले आफ्नो जीवनमा मनन गर्नुहोस्। प्रार्थना धेरै गर्नुभयो होला तर तपाईँमा विश्वास भएन होला। तर आजको दिन याद गर्नुहोस्, भुस्या कुकुरलाई याद गर्नुहोस्। अनि तपाईँले भन्नुहोस्, हो तपाईँले पनि भुस्या कुकुर आउँदै गर्दा ढुङ्गो टिप्नु भयो भने नि भुस्या कुकुर भाग्छ, लट्ठी टिप्नु भयो भने नि भुस्या कुकुर भाग्छ। किन? नहुँदै गर्दा त उसले हामीलाई खेद्छ नि त। त्यसै गरी हामी विश्वासी जीवनमा पनि हामीले यसै देख्दा उसले खेद्छ, तर जब तपाईँ प्रार्थना रूपी ढुङ्गालाई टिप्नुहुन्छ, प्रार्थना रूपी लाठीलाई टिप्नुहुन्छ नि, शैतान त्यो देखेर भाग्छ। अनि मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई उत्साह दिन्छु, प्रार्थनाले जीवनलाई बदल्दछ। अनि प्रार्थनाले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउँछ भनेदेखि दोस्रो कुरा चाहिँ प्रार्थनाले असम्भवलाई पनि सम्भव तुल्याउने काम गर्छ। अनि यो चाहिँ तपाईँ र म उदाहरणहरू हो मेरो प्रिय मित्र। हाम्रो जीवनमा नेपाली क्रिस्चियन जीवन, क्रिस्चियन इतिहासलाई हामी हेऱ्यौँ भनेदेखि हामीले येशूलाई किन चिन्यौँ त भन्दा म बिमारी थिएँ, म समस्यामा थिएँ, मेरो जीवनमा यस्तो यस्तो कष्टहरू थियो अनि मैले योबाट छुटकारा पाएँ अनि म येशूमा आएँ। मेरो प्रिय मित्र, हामी हरेकको जीवनमा यस्तो शक्तिशाली गवाही छ, असम्भवबाट परमेश्वरले सम्भव गर्नुभयो, नहुने ठाउँमा परमेश्वरले हुने गराउनु भयो, सबैभन्दा बिग्रेको परिस्थितिमा परमेश्वरले हामीलाई उठाउनु भयो र सबैभन्दा असल परिस्थिति उहाँले दिनुभएको छ। त्यसकारण आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वर बनाउने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ परिस्थितिहरूलाई बदलाव गर्न सक्ने परमेश्वर हुनुहुन्छ। जसको लागि हामीले यसरी हेर्न सक्छौँ, जब दानियल चाहिँ सिंहको खोरभित्र थुनिएका छन्, सद्रक मेशक र अबेदनगो चाहिँ आगोको भट्टीभित्र छिरेका छन्, त्यो घडी के भयो? उनीहरूले प्रभुसँग प्रार्थना गरेका छन्। उनीहरूको सम्बन्ध ख्रीष्टसँग जोडिएको कारणले गर्दा नि त्यो आगोको भट्टीभित्र, त्यो सिंहको खोरभित्र स्वयं परमेश्वर उपस्थित हुनुभयो अनि परमेश्वरले नै त्यो परिस्थितिमा उनीहरूलाई समाधान दिनुभयो। अनि असम्भव कुरा है, आगोको भट्टीमा मानिस छिरेर जिउँदै निस्किनु है। त्यहाँनिर बाइबलले भन्छ उनीहरूमा चाहिँ आगोको धुवाको गन्ध पनि थिएन भनेर भन्छ। त्यो चाहिँ असम्भव कुरा, त्यो कहाँबाट सम्भव हुन्छ? त्यो चाहिँ प्रार्थनाद्वारा सम्भव हुन्छ। अनि मेरो प्रिय मित्र, कस्तो प्रार्थना? विश्वास सहितको प्रार्थना भन्छ, घोषणाको प्रार्थना भन्छ, तपाईँको जीवन समर्पणको प्रार्थना भन्छ। अनि यसले तपाईँको जीवनलाई बदल्छ मेरो प्रिय मित्र। र तेस्रो कुरा, यसले चाहिँ प्रार्थनाको शक्तिमा चाहिँ शान्ति अनि यसले चाहिँ हाम्रो जीवनमा समाधान पनि दिन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, पहिलो कुरा तपाईँको परमेश्वरसँगको सम्बन्ध बलियो हुन्छ, दोस्रो कुरा तपाईँको जीवनमा भएको असम्भव कुरा पनि सम्भव हुन्छ, अनि तेस्रो कुरा तपाईँको जीवनभित्र चाहिँ शान्ति स्थापना हुन्छ। अनि यो चाहिँ प्रार्थनाको शक्ति हो। मेरो प्रिय मित्र, आज संसार शान्तिको लागि कति धेरै प्रयत्न गर्दैछ, रुपियाँ पैसा खर्च गर्दैछ, कहाँ कहाँ ध्यान त्यान भन्दै विभिन्न उनीहरू हिँड्दै गरेको छ। मेरो प्रिय मित्र, त्यसले जीवनमा शान्ति कहिले ल्याउँदैन, किनभने शान्ति परमप्रभुको उपस्थितिले मात्रै हुन्छ। अनि संसारको शान्ति हुन्छ, नहुने कुरा होइन, त्यो निश्चित हुन्छ, तर जब तपाईँ परमेश्वरको शान्तिलाई पाउनुहुन्छ त्यो चाहिँ अनन्तताको शान्ति भन्छ, मृत्युको बन्धनले पनि नहडबडाउने शान्ति भन्छ, मर्दै गर्दा पनि, नासिँदै गर्दा पनि, बिग्रिँदै गर्दा पनि नहडबडाउने शान्ति भन्छ, जुन शान्ति बाइबल धर्मशास्त्रमा अय्यूबले पाएका छन्। अनि अय्यूबले पाएको शान्ति चाहिँ के हो त भन्दा उनको जीवन आएको दुःख, बिमारी, समस्या, दुर्बलता, हानि, नोक्सानी सबै कुरा घटी कमी हुँदै गर्दा नि उनले बोल्दै गरेको के हुन्छ, परमेश्वरको शान्तिले उनलाई भरेका छन्। हबक्कुकले आफ्नो जीवनमा बोल्नुहुन्छ, चाहे भेडा बाख्रा होस् या नहोस्, रुखमा फल होस् या नहोस्, मेरो परिवारमा सुख शान्ति होस् या नहोस्, तर म मेरो परमेश्वरलाई धन्यवाद दिन कहिले पनि छोड्दिनँ। यो चाहिँ परमप्रभुबाट आउने शान्ति हो नि। कहाँबाट आउँछ? जब प्रार्थनाको जीवन हुन्छ, जब परिवारमा एकता हुन्छ, परमेश्वरसँग सम्बन्ध हाम्रो बलियो हुन्छ, अनि हामी सबै कुरामा हाम्रो हृदय शान्त भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यही उत्साह दिन चाहन्छु कि दुष्टको अधिकार, दुष्टको युक्ति र सबै समस्यामाथिको विजय चाहिँ प्रार्थना र विश्वास हुन्। जब यसले हाम्रो जीवनमा काम गर्न थाल्छ, हरेक अब के भन्छ असम्भव कुरा परमेश्वरको सामर्थ्यमा सम्भव हुन थाल्दछ। दोस्रो कुरा हामीले हेर्नुपर्छ कि विश्वासको महत्त्व, वास्तवमा विश्वासको महत्त्व के छ त? हामी प्रार्थना त गऱ्यौँ, अब विश्वासलाई चाहिँ कसरी हामीले प्रयोग गर्न सक्छौँ? बाइबलले त हामीलाई भन्दछ, विश्वासले चाहिँ पर्वतहरूलाई पनि सार्न सक्ने, पहाडहरूलाई हटाउन सक्ने, एउटा समस्याको चुलीलाई यसलाई पूर्ण रूपमा नाश गर्न सक्ने अधिकार विश्वासले राख्दछ भनिकन बाइबलले भन्दछ। बाइबल धर्मशास्त्रमा तपाईँले मत्ती 17:20 गएर हेर्नुभयो भने त्यहाँ प्रष्ट गरी बताएको छ, तिमीसँग यदि रायोको सानो दाना जति विश्वास भयो भने पनि यो पहाड उखेलेर जा भन्यो भने जान्छ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ विश्वास र प्रार्थनाको महत्त्व चाहिँ यति ठुलो छ मेरो प्रिय मित्र। प्रार्थना नै गर्छौँ तर विश्वास चाहिँ के हो? रायोको दाना भन्छ। रायोको दाना जति विश्वास भयो भने उठिजा, जा भन्दा, हटिजा भन्दा तपाईँको मुखको शब्दमा अधिकार आउन थाल्छ, सामर्थ्य आउन थाल्छ। अनि यो चाहिँ विश्वासले देखाउने कुराहरू हो भनेदेखि मेरो प्रिय मित्र, तपाईँ र मैले पनि प्रार्थनालाई विश्वासमा उधार्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन जान्छ भनिकन म विश्वास गर्दछु। र दोस्रो कुरा, विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा उद्धार, परमेश्वरको उद्धारलाई निम्त्याउने काम गर्छ। जब विश्वास तपाईँ र म भित्र आउँछ, हामीलाई के महत्त्व थाहा हुन्छ? मेरो परमेश्वरले मेरो उद्धार गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई मुक्ति दिनुहुन्छ, मेरो परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई सबै परिस्थितिमाथि विजय दिनुहुन्छ भनिकन तपाईँ आफ्नो जीवनबाट घोषणा गर्न सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई आज यो अनुरोध गर्छु, तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा, तपाईँको यो अवस्थामा तपाईँले ख्रिस्टमाथि विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई उद्धार गर्नुहुनेछ। किनभने हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा हामीले यही कुरा पढ्न सक्छौँ, बिना विश्वास परमेश्वरलाई खुसी पार्नु चाहिँ असम्भव छ भन्नुहुन्छ। भन्नुको अर्थ विश्वास बिना परमेश्वर खुसी हुनुहुन्न भनेदेखि विश्वास बिना प्रार्थना कहाँ सुन्नाइ हुन्छ त? हुँदैन नि, होइन? त्यसकारण आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वाससहितको प्रार्थना, किनभने विश्वासले परमेश्वरलाई खुसी तुल्याउँछ। त्यसकारण आजको दिन म तपाईँलाई यो अनुरोध गरेँ, प्रार्थनालाई विश्वासद्वारा डोर्याउनुहोस्, यसले असम्भवलाई सम्भव तुल्याउँदछ, सबै परिस्थितिको समाधान ल्याउने पनि यसले काम गर्दछ। र विश्वासको अन्तिम नतिजा भनेको चाहिँ के त भन्दा यसले सकारात्मक परिवर्तन ल्याउँछ, परिणामहरू ल्याउन थाल्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँले अब हुँदैन क्यारे, बिग्रिन्छ क्यारे, मिल्दैन क्यारे तपाईँले बोल्नुहुन्न, तपाईँसँग आउने घोषणा के हुन्छ? अब हुन्छ, किनभने मैले विश्वास गरेको छु, म असम्भव गर्ने, ममा सम्भव छैन, म गर्न सक्ने होइन, तर मैले जुन परमेश्वरमाथि भरोसा गरेको छु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मलाई सबै कुरामाथि विजय दिनुहुनेछ र सबै कुरालाई सम्भव तुल्याउनुहुनेछ। यो चाहिँ उहाँको वचन हो। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र, हरेक परिस्थितिलाई, हरेक अवस्थालाई परमेश्वरले बदल्न सक्नुहुन्छ। बाइबलमा धेरैवटा उदाहरण छ, हामीले हेरिसक्यौँ कि ती उदाहरणहरूलाई, जुन उदाहरण हामी दानियलले गर्दै गरेको प्रार्थनाले ल्याएको परिवर्तन, येशू ख्रीष्टले गर्दै गरेर ल्याएको प्रार्थनाको उदाहरण, पाउल र सिलासको जीवन आएको एउटा शक्तिशाली छुटकाराको उदाहरण, है, पत्रुसको जीवन आएको शक्तिशाली छुटकाराको उदाहरण, युसुफको जीवन आएको शक्तिशाली उद्धारको के भन्छ छुटकाराको उदाहरण, हामी सबैलाई थाहा छ। यी सबै उदाहरणद्वारा हामी के सिक्न सक्छौँ त भन्दा यसले हामीलाई विश्वासमा बलियो बनाउँछ। हो, फलानुको जीवन नै यस्तै भयो, मेरो छिमेकीको जीवन नै यस्तै भयो, मेरो आफन्तको जीवन नै यस्तै भयो। यसले हाम्रो जीवनमा विश्वास बलियाउँछ अनि यसले चाहिँ हामीलाई प्रार्थना गर्नलाई प्रेरित पनि दिन्छ। यी उदाहरणहरू चाहिँ गवाहीहरू हो नि, गवाहीले जीवनलाई बदल्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रार्थना र विश्वासले समाधान ल्याउँछ। तपाईँको जस्तैसुकै परिस्थितिलाई, तपाईँको जस्तैसुकै अवस्थालाई पनि तपाईँको प्रार्थनाले, तपाईँको विश्वासले समाधान ल्याउँछ। अनि यसलाई आफ्नो जीवनमा सुरु गर्न थाल्नुहोस्। अब तपाईँले यसलाई कसरी प्रयोग गर्ने त, कसरी यो प्रार्थनालाई, कसरी यो विश्वासलाई आफ्नो जीवनमा प्रयोग गरिकन समाधान ल्याउने त भन्दा, हामीले प्रार्थना गर्दै गर्दा हाम्रो प्रार्थना चाहिँ दैनिकी रूपमा हुनु पर्यो। बिहान, दिउँसो अनि बेलुका निरन्तर तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। जति सक्नुहुन्छ तपाईँ लामो सक्नुहुन्छ लामो गर्नुहोस्, लामो सक्नुहुन्न छोटो छोटो गरिकन बढाउँदै जानुहोस्। त्यसरी तपाईँको दैनिकी प्रार्थनाले पनि तपाईँको परमेश्वरसँगको सम्बन्ध बढ्दै जान्छ, तपाईँको विश्वास बढ्दै जान्छ र त्यसले तपाईँको जीवनमा समाधान पनि ल्याउँदै जान्छ। अनि यसलाई बलियो विश्वासलाई चाहिँ बलियो बनाउन थाल्नुहोस्। किन त भन्दा विश्वासले चाहिँ तपाईँ र मलाई हरेक परिस्थितिमा खडा रहन सहायता गर्छ। भन्नुको अर्थ चाहिँ के त भन्दा, जब यस्तै हामीमा विश्वास छैन भनेदेखि हामी प्रार्थना गर्न त बस्छौँ, हामीलाई केही न केही कुराले बिथोल दिइहाल्छ, यता काम उता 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 आउँदै गर्छ। तर जब तपाईँ विश्वासको साथ खडा हुनुहुन्छ नि, त्यो नैराश्यताका कुरा, ती अग्निबाणका कुरा, बाहिरबाट आएका बाधाहरूले हामीलाई हल्ल्याउन सक्दैन। यस्तो प्रकारको विश्वासमा चाहिँ तपाईँ खडा हुनुहोस्। त्यो विश्वास के त भन्दा, मैले प्रार्थना गर्दैछु, अब मेरो परमेश्वरले सुन्नुहुन्छ अनि मलाई उत्तर दिनुहुन्छ। मेरो प्रिय मित्र, 100% तपाईँले उत्तर पाउनुहुनेछ र तपाईँ आशिषको भागीदार हुनुहुनेछ। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ, मुर्दा बिउताउने अधिकार तपाईँ र मेरो परमेश्वरसँग छ, अन्धोलाई दृष्टि दिने अधिकार तपाईँ र मेरो परमेश्वरसँग छ, हारेकोलाई विजय तुल्याउने अधिकार तपाईँ र मेरो परमेश्वरसँग छ, सम्पूर्ण रूपमा 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई चङ्गाइ दिन सक्ने अधिकार तपाईँ र मेरो परमेश्वरसँग छ। है, त्यो पक्षघातमा 38 वर्षदेखि पक्षघातमा लडिरहेको व्यक्तिलाई पुनर्स्थापना गर्न सक्ने अधिकार तपाईँ र मेरो परमेश्वरसँग छ। त्यसकारण विश्वास गर्नुहोस्, विश्वासलाई बलियो बनाउनुहोस्, उहाँले तपाईँलाई विजय दिनु नै हुनेछ। अन्तमा सामूहिक प्रार्थनामा निरन्तर लाग्दै गर्नुहोस्। किन हामीलाई मण्डली चाहिन्छ, घरेलु सङ्गति चाहिन्छ, किन आत्मिकी भेटघाट चाहिन्छ त भन्दा यसले चाहिँ तपाईँलाई मलाई बलियो बनाउँछ, आत्मिक रूपमा बलियो बनाउँछ, हाम्रो परिस्थितिमा हामीलाई बलियो बनाउँछ अनि हाम्रो प्रार्थनाले हामीलाई विजयी जीवन दिन थाल्छ। त्यसकारण आत्मिकी रूपमा बलियो हुनको निम्ति सामूहिक प्रार्थना गर्दै जानुहोस्। किनभने बाइबलले भन्दछ, तिमीहरू 2 कि 3 जना जहाँ भेला हुन्छौ म मेरो उपस्थिति त्यहाँ दिन्छु भन्नुहुन्छ। त्यसकारण तपाईँ र तपाईँका मानिसहरूको बिचमा, तपाईँको मण्डलीको बिचको उपस्थिति चाहिँ तपाईँको जीवनमा एउटा ऊर्जा थप्ने र स्वर्गीयको उपस्थिति राख्ने ठाउँ हो। त्यसकारण यसलाई पनि तपाईँले एकदमै धेरै प्रयोग गर्नुहोस् भनिकन म हजुरहरूलाई अनुरोध गर्न चाहेँ। र अन्तमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रार्थना गरौँ, विश्वास गरौँ, किनकि समाधान परमेश्वरबाट मात्रै आउँछ, अन्तबाट कहीँ पनि आउँदैन। अनि यो समाधान राजा हिजकियाको जीवनमा आएको छ। तपाईँले दोस्रो राजा 18 देखि 20 सम्म तपाईँले अध्यायहरूलाई पढ्न सक्नुहुन्छ, दोस्रो इतिहास 29 देखि 32 अध्यायहरूलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर राजा हिजकियाको जीवनमा उनी कस्तो परिस्थितिमा पुगे, उनले कसरी प्रार्थना गरे, उनले कस्तो विश्वास गरे अनि उनको जीवनमा कस्तो समाधान आयो, त्यहाँनिर प्रष्ट हामी पाउँछौँ। हामी हरेकलाई थाहा हुँदै गरेको यो विश्वासको हिरोहरू हुन्, उनीहरूको जीवनलाई अध्ययन गरौँ। यसले तपाईँ र मेरो जीवन आशिष ल्याउनेछ र हामीलाई प्रतापी परमेश्वरको राज्यमा खडा गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, तपाईँको भरिपूरीले हाम्रो जीवनमा काम गर्नुहोस्। हाम्रो दुर्बलतामा तपाईँ हामीलाई सहायता गर्नुहोस्, हाम्रो कमजोरीमा तपाईँ हामीलाई सहायता गर्नुहोस् र हामीलाई आशिष गर्नुहोस्। किनभने तपाईँ परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको अनन्तको झरीले, तपाईँको स्वर्गीय उपस्थितिले हाम्रो जीवन आशिष गर्नुहोस् र हामीलाई शक्तिशाली रूपमा महिमित अनि आशिष र अनुग्रहित तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। प्रभु, यहाँनिर आज जतिजना नै जोडिनु भएको छ उहाँको जीवनमा समाधानको खाँचो छ। प्रभु, उहाँ कस्तो समस्यामा हुनुहुन्छ म जान्दिनँ, तर मलाई एउटै कुरा थाहा छ, जस्तै सुकै समस्या भए तापनि तपाईँ समाधान गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँहरूको अर्ज बिन्तीलाई सुन्नुहोस् र उहाँहरूलाई तपाईँले समाधान दिनुहोस्। उहाँहरूको जीवनलाई, उहाँहरूको परिस्थितिलाई बदलिकन तपाईँले आशिषले भर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसको अर्थ हामीसँग समाधान छ, हामीसँग उद्धार छ, हामीसँग छुटकारा छ, हामीसँग विजय छ। उहाँ चाहिँ स्वयं येशू हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म तेरो साथमा रहन्छु, म तँलाई अगुवाई गर्छु, म तँलाई सहायता गर्छु, म तेरो सल्लाहकार हुँ। त्यसकारण मेरो प्रिय मित्र, निराश नहुनुहोस्, हताश नहुनुहोस्, किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिएँ।
तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे यसलाई एक लाइक अनि एक कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, किनभने तपाईँले गरेको एक सेयर पनि उहाँको निम्ति आशिषको माध्यम बन्न सक्छ, एउटा लड्दै गरेको दुखी दुर्बल भाइको निम्ति एउटा उद्धारको कारण बन्न सक्छ। हो, सबै मानिसले यसलाई हेर्छन् भन्ने छैन, तर जो दुखी छ नि, तपाईँले बाँड्दै गरेको 100 सेयरमा एकजना मानिस मात्रै पनि दुर्बल भाइ रहेछन् भनेदेखि त्यो भाइले, त्यो बहिनीले उद्धार पाउनुहुनेछ अनि त्यसको आशिष, त्यसको इनाम परमेश्वरले तपाईँलाई पनि दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई पुर्याउनु होला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको प्रार्थनाको कारण परमेश्वरले हामीलाई धेरै कुरामा विजय दिनुभएको छ र अझै धेरै विजय पनि दिनुहुनेछ। र म यो पनि प्रार्थना गर्न चाहेँ कि तपाईँहरूको कुनै पनि काम छ, त्यस्तो परिस्थिति छ जो हाम्रो बिचमा बाँडिकन प्रार्थनामा अगुवाई माग्न चाहनुहुन्छ भने हामी ती विषयहरूको लागि प्रार्थना गर्नेछौँ। तल दिएको वाट्सएप नम्बरमा तपाईँका सम्पूर्ण विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। हामी दुई मिलिकन उहाँको राज्यलाई घोषणा गरौँ र सारा मानव जातिको बिचमा प्रभुको शान्ति र आनन्दलाई फैलाउँदै प्रभुको महिमामा अगाडि बढौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन प्रभुको हात, प्रभुको साथ र प्रभुको अनुग्रह हामी सबैमाथि रहिकन हामी हरेक समस्यामाथि समाधान र विजय प्राप्त गर्नेछौँ।